त्यहाँ आइपुगेपछि त एक्कासी अब ठुलो आवाजमा बम पड्कियो अनि चारै दिशाबाट गोली फायरहरू भए, गोली माओवादीहरू फायर भए चारैतिर।
माओवादीहरूले।
उता बैरनतिर फर्किने बाटोतिर नि उनीहरूले फायर मुभ गरेर आइराखेका छन्, माथिबाट नि फायर गरिरहेको छ, तलतिर खोलो छ होइन, उता मुगलिन साइडबाट नि फायरिङ गरेर आइरहेका छन्।
तपाईँहरू त बिचमा हुनुहुन्छ,
एक साइड खोलो भयो भिर तल्लो साइडमा, अनि माथि दायाँ बायाँबाट फायरिङ गरेर आइरहेका छन्, गाडी घेर्न लागिरहेका छन्, यसरी नजिक नजिक घेरा कसिरहेका छन्, घेरा कसिरहेको देखिरहेको छ, दुई ग्रुप गएर फायरिङ मुभ गरेर यसरी बढिरहेको छ माओवादी।
नजिक नजिक घेरा कस्दैछन्।
जिपिएमजीमा उता जिपिएमजी हान्ने एकजना भाइ थियो होइन, हस्सी ब्याट्रीको, उसको चाहिँ घाँटीमा गोली लाग्यो क्या, घाँटीमा गोली लगाएर ऊ चाहिँ ढल्यो, जिपिएम उसबाट एमबिबीमा ढल्यो होइन।
हजुर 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 हजुर
अनि अर्को एकजना हलसाब थियो, हलसाबले चाहिँ उसले हलसाबले पनि तालिम गर्नुभएको रहेछ जिपिएमजी तालिम, अनि म हान्छु भनेर उहाँले चाहिँ टाउको माथि निकाल्नु भएन, अनि हात यसरी माथि एमबिबीमा यस्तो गराएर हात माथि निकाल्नु भयो, टाउको तल्नु गएर यसरी हान्दाखेरि उहाँको फेरि एमसुट जस्तै हातमै गोली लाग्यो, यहाँ बाँच्छ जस्तो लागेको थिएन त्यति बेला।
हजुर हजुर। ओहो, यति नै हो कि जस्तो लाग्ने है।
अब फायरिङ चाहिँ गरिरहेको थियो, फायरिङ गरे पनि हाम्रो फायरिङ त्यति इफेक्टिभ भएन, किन भन्दा रोडको ढिकढिकमा मात्रै लाग्ने भयो होइन, हाम्रो फायरिङ ढिकढिकीमा जान्छ, हाम्रो फायरिङ त्यो इफेक्ट भएन।
तपाईँहरूले फायरिङ गरेको ढिकढिकै मात्रै याद छ।
अनि त्यस कारणले अब चारैतिर घेरे, अब एकछिनपछि जस यातना दिएरै मार्छन् माओवादी जस्तो सोच चाहिँ भएको थियो होइन।
हजुर, हो,
तिनीहरू कस्तो तरिकाले जान पुरै भेडा बाख्राको बथान जस्तो यसरी सरङरङ माओवादीहरू होइन, हाइवे क्रस माथिबाट, हाइवेभन्दा माथिबाट हाइवे क्रस गरेर त्रिशुलीमा झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुल क्रस गरेर माथि गोर्खा जान लागेको रहेछन्।
माओवादीहरू खोलाबारी। हजुर
पछि स्पेसल फोर्स आएपछि त दायाँ बायाँ उनीहरूले सर्च पनि गरे होइन, माथि हेलिकप्टरबाट फायरिङ पनि भयो, हेलिकप्टर नै आयो सपोर्टको लागि, हेलिकप्टरले फायर त्यो जङ्गलतिर फायरिङ पनि गर्यो, त्यो माओवादीहरू गइसके, गोर्खातिर लागिसकेको थियो।
हजुर। ए हजुर, तर माओवादीहरू थिएनन्। सर, यहाँलाई हाम्रो टप नेपाली टिपमा स्वागत छ।
हजुर धन्यवाद।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बितिराख्नु भएको छ सर? लामो समय सैनिक सङ्गठनमा रहेर यो राष्ट्रलाई सेवा गर्नुभयो, त्योभन्दा पछिल्ला दिनहरू, अवकाश पछिका दिनहरू कसरी बिताउनु भएको छ?
अवकाशपछि म अहिले वैदेशिक रोजगारको सिलसिलामा दुबईमा कार्यरत छु।
हजुर, दुबईमा है।
हजुर।
अहिले घर परिवारमा को को हुनुहुन्छ नि?
घर परिवारमा बुवा आमा, श्रीमती, छोराछोरी र बहिनीहरू छन्, बहिनीहरूको बिहा भइसक्यो।
हजुर हजुर,
अहिले मेरो बसाइ चाहिँ बुटोलमा भइरहेछ।
बुटोलमा। पुर्ख्यौली घर चाहिँ तपाईँको गुल्मी है?
मेरो पुर्खौली घर गुल्मी, गुल्मी मुस्कोट अगेरपानी, वार्ड नम्बर 4।
कुन ठाउँ छ? हजुर, 4 है। आज हामी खास गरी दर्शकहरूलाई कति पनि ढिला नगरेर जनयुद्धको एक चर्चित घटना, माओवादी 10 वर्ष जनयुद्धको सबैभन्दा चर्चित घटना कृष्णभिर आक्रमण, त्यो विषयमा कुराकानी गर्नेछौँ। एकजना प्रत्यक्ष सहभागी भएको सैनिक मार्फत त्यहाँ तपाईँ स्वयं पनि सहभागी भएको नाताले आज हामी दर्शकहरूलाई त्यहाँ पुर्याउँछौँ। त्योभन्दा अगाडि चाहिँ म थोरै तपाईँको पृष्ठभूमितिर लान चाहन्छु दर्शकहरूलाई। त्यो माओवादी सङ्कटकालमा सैनिकमा जोडिनु कतिको सहज थियो सर? कति सालमा तपाईँ जोडिएको चाहिँ?
म 2059 साउन 30 गते नेपाली सेनामा भर्ना भएको।
30 गते है। कतिको सहज थियो सर?
सहज त गाउँमा अब माओवादीहरूले दुःख दिने, आउने चन्दा उठाउने, अब खाना पकाउन लैजाने, घरमा खाना पकाउन लगाउने विभिन्न समस्याहरू थिए।
हजुर, हो हो, हजुर
म त्यसमाथि सदरमुकाममै बसेर पढ्ने हुँदा त्यति गाउँमा माओवादीहरूले दुःख चाहिँ दिएको थिएन, मलाई हाम्रो घर परिवारलाई पनि त्यति दिएको थिएन।
हजुर। परिवारमा अरू पनि सैनिक क्षेत्रमा हुनुहुन्थ्यो घर परिवारमा?
मेरो हजुरबुवा इन्डियन आर्मी हुनुहुन्थ्यो, मेरो बुवा नेपाली सेनामा, काइँली बुवा, कान्छो बुवा, मेरो चारवटा बुवामा तिनीहरू चाहिँ नेपाली सेनामा आबद्ध हुनुहुन्थ्यो।
ए हजुर हजुर, त्यो कुराले पनि बढी प्रेरणा मिल्यो होइन?
हजुर। म पहिला एकचोटि पोखरामा 58 सालमा पोखरा विजयपुर ब्यारेकमा गएको थिएँ भर्ना हुन, त्यहाँ बेरिङ चेकमा फाल्ने, पछि म 59 सालमा यहाँ बुटोलबाट सबुजगढबाट भर्ना भएको।
हजुर। ए हजुर, तपाईँको तालिमहरू चाहिँ कुन ठाउँमा भयो?
मेरो तालिम चाहिँ the famous Mahendra Dalgad हेटौँडाबाट, हेटौँडामा हो।
हेटौँडामा है। हजुर, त्यसपछि अब हामी एकछिन युद्धभित्रतिर जाउँ सर। एकजना सिपाही जसले प्रत्येक सेकेन्ड मृत्युलाई जितेर फर्केको छ त्यो कृष्णभिरमा, त्यो सुन्दा पनि आङ श्रृङ्ग हुने त्यो घटना, कृष्णभिर आक्रमण, त्यो घटनाको सिलसिला कसरी सुरु भएको थियो सर? ठ्याक्कै त्यो दिन चाहिँ तपाईँहरू कुन गणमा हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्थ्यो?
त्यति बेला यो घटना भएको 2061 माघ 1 गतेको कुरो हो।
हजुर। हजुर।
त्यति बेला म चाहिँ तालिम चाहिँ श्री the famous Mahendra Dal गण हेटौँडामा तालिम सके पश्चात मेरो यो पासआउट भएर म श्री तारादल गण विजय उसमा के अरे वीरगन्जमा पासआउट भएर त्यहाँ गएँ।
हजुर। हजुर। हजुर।
त्यसपछि म पल्टन सोह्र भएर नुवाकोटमा आयो।
हजुर।
नुवाकोटमा आइसकेपछि म त्यो लडाइँमा जानुभन्दा पहिला नुवाकोटमै थिएँ।
ए हजुर।
अनि म सिग्नल तालिममा परेको कारणले म बैरेनी नम्बर 6 सिग्नल गुल्मामा सिग्नल तालिममा गएको थिएँ।
हजुर।
अनि त्यसपछि सिग्नल तालिम सिद्धिसकेपछि अनि राम्रो ग्रेडिङ ल्याउने टोलीलाई त्यहीँ रेफ्रेसरको लागि त्यहीँ राखेको थियो।
हजुर। ए हजुर।
अनि त्यहाँ राखेपछि अब त्यस दिन चाहिँ भोलि त्यति बेला माओवादीहरूले गाडीहरू बन्द गर्ने गर्दथे होइन,
हो, खास गरी त्यति बेला चाहिँ राजमार्ग अवरुद्ध गर्ने थियो।
राजमार्ग अवरुद्ध गर्दथे।
हजुर।
त्यति बेला मुगलिङबाट खानीखोलासम्म गाडी कन्भोयहरू के स्कटिङ गर्नुपर्ने थियो।
ए हजुर।
अनि भोलि जाने भनेपछि अघिल्लो दिनै हामीलाई फल्न जाने होइन, अनि हतियार यस्तो लैजाने अनि सिग्नलको सामानहरू यति लैजाने भनेर पहिले निर्देशन भयो हुन्छ।
हजुर।
त्यही अनुसार मैले अर्को दिन निकालेर रेडी
बिहान चाहिँ तयार हुनुभयो।
भएको थिएँ।
हजुर।
अनि तालिम गरेको म एकजना, अनि सिग्नल तालिम चाहिँ नगरेको एकजना सहायक दिएको थियो मेरोलाई।
हजुर। ए हजुर। तपाईँ त्यति बेलामा चाहिँ कुन पोस्टमा हुनुहुन्थ्यो?
म त्यति बेला लेस नायक थिएँ।
लेस नायक हुनुहुन्थ्यो। हजुर।
हजुर।
त्यसपछि तपाईँहरूको बिहानको यात्रा चाहिँ कसरी सुरु भयो?
बिहान त त्यही समथिङ 6 6:30 बजे हामी ग्राउन्डमा जम्मा भइयो।
हजुर। हजुर।
अनि हामीहरू त्यसपछि सबै जम्मा भइसकेपछि हाम्रो कमान्डर चाहिँ दिलबहादुर गुरुङ क्याप्टेन साहब हुनुहुन्थ्यो, नम्बर 6 हसु ब्याट्रीको गुल्मपति।
ए हजुर। हजुर।
अब गुल्मपति त मेजर हुन्छ, सहायक गुल्मपति हुनुहुन्थ्यो उहाँ।
हजुर।
मेजर नभएको कारणले उहाँ नै गुल्मपति चलाउनु भएको थियो त्यस समयमा।
ए हजुर।
अनि एकजना जमसाब हुनुहुन्थ्यो त्यति बेला, खिलुवा थामा के समथिङ के नाम उहाँको जमसाबको।
हजुर।
अनि जम्मा भइसकेपछि त्यति बेला दुईवटा भेहिकल रेडी गरिएको थियो हामीजना, एउटा एमपिभी माइन प्रोटेक्टिभ भेहिकल र अर्को 2.5।
हजुर। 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 ए हजुर।
अनि हामी दुई ग्रुपमा बाँडेर म चाहिँ एमपिभीमा चढेँ।
हजुर। त्यो गाडी भन्नाले त्यो चाहिँ
त्यो माइन प्रोटेक्टिभ भेहिकल भने त्यसमा बमहरू पड्के पनि केही हुँदैन, अनि गोली सुरक्षित।
ए हजुर, सुरक्षित हुन्छ।
अनि त्यसमा गोली हाने पनि त्यो सिसाहरूमा गोली लाए पनि सिसाहरू फुट्दैन,
हजुर। ए हजुर हजुर।
बुलेट प्रुफ सिसाहरू हुन्छ त्यो गाडीको।
हजुर हजुर। तपाईँ चाहिँ अघिल्लो गाडीमा बस्नुभयो।
म अघिल्लो गाडी एमपिभीमा बसेको थिएँ, सिग्नल टोली मेडिकल पनि त्यही एमपिभीमै बसेको थिएँ।
हजुर। तपाईँहरूलाई सूचना थियो माओवादीहरूले, माओवादीको लडाकुहरूले पुरै मात्रामा राजमार्ग चाहिँ घेरिसकेका थिए त्यो दिन होइन? पुरै राजमार्ग कब्जामा थियो तत्कालीन त्यति बेलामा पश्चिमको कमानले होइन? त्यति बेलामा सूचना थियो सर माओवादीहरू यति धेरै छन् भन्ने कुराहरू केही थियो?
होइन, सूचना थिएन। सूचना भए त हामी पहिले अरू ठाउँ ठाउँमा अलर्ट भइन्थ्यो, स्केटिङहरू ठाउँ ठाउँमा पिकेटिङहरू राखेर गइन्थ्यो होला होइन, अलिक बढी फौजमा गइन्थ्यो, अलि बढी भेहिकल जान्थ्यो होला, त्यस्तो थाहा हुँदैन थियो।
थिएन है? अलर्ट भइन्थ्यो होला। हजुर। हजुर। त्यसपछि यात्राकै कुरा सुरु गरौँ सर।
हजुर।
त्यसपछि तपाईँहरू त्यो गाडीमा चाहिँ कतिजना र पछिको गाडीमा चाहिँ कतिजना?
हाम्रोमा त्यही 15-16 जना, अर्कोमा त्यही 17-18 जना, समथिङ 39 जना गएको हामी।
हजुर। त्यहाँबाट हिँड्नुभयो।
एक सय गएको। हामीसँग त हतियारहरू थियो पर्सनल, त्यति बेला एसएलआर थियो, अनि एलएमजीहरू थियो, अनि ट्विन्स मोटर,
हजुर। हजुर। हजुर।
त्यति नै ट्विन्स मोटर, एलएमजी, एसएलआरहरू, एसएमजीहरू, कमान्डरसँग एसएमजी थियो, कमान्डरहरूसँग एसएमजी थियो।
ए हजुर। ब्यारेकबाट कृष्ण, ब्यारेकबाट कृष्णभिर आइपुग्नसम्म समय कति लाग्ने सर?
त्यो समथिङ बैरेनीबाट त्यहाँ जान त डेढ 2 घन्टा लाग्छ होला, त्यो कन्फ्युज भयो मलाई।
कृष्णभिर आइपुग्दासम्म चाहिँ के चहल पहल देख्नु भएन?
चहलपहल त्यति बेला अब बन्द, राजमार्ग बन्दै थियो, अनि बाटाको पसलहरू पनि त्यति खुलिएको थिएन बिहानै, बन्दै जस्तो थियो।
हजुर। ए सबै बन्द जस्तो थियो?
अनि हुस्सु हुस्सु लागिरहेको थियो।
हजुर। ए हजुर, माघको महिना होइन?
हजुर, हुस्सु लागिरहेको थियो।
त्यसपछि तपाईँहरू कृष्णभिर आइपुग्नुभयो।
हजुर।
त्यसपछिको त्यो घटनाको सिलसिला जोड्नुहोस् न सर।
अब कृष्णभिरमा त्यति बेला अहिले जस्तो पिच थिएन होइन, त्यति बेला पहिरो गइरहने, त्यसमा कच्ची थियो,
हजुर। हो, त्यो जहाँनिर अलिक बढी अप्ठ्यारो छ त्यही ठाउँमा हो सर? अहिले पनि पहिरो झरिरहेको छ नि।
पहिरो झरिरहन्छ। तर अहिले त त्यो माथि वालहरू लगाएर सबै छेकिएको छ होइन, रुखहरू लगाएर अहिले त त्यो पहिरो गएको ठाउँमै पत्ता लगाउनु नलाउने जस्तो छ होइन, पत्ता लाग्दैन जस्तो छ।
हो हो हो।
अहिले सबै पिच छ। मैले नि अस्ति हेरेर त्यो बाटो त्यही बाटो गाडीमा आएर हेरेँ हो, त्यति अप्ठ्यारो छैन अहिले त।
हजुर।
त्यति बेला चाहिँ त्यो कृष्णभिरको एरिया चाहिँ कच्ची हुन्थ्यो कि, दायाँमा त पिच भइगयो, त्योमा पहिरो गइरहने गर्दा त्यो कच्ची खाल्टाखुल्टी कच्ची हुन्थ्यो, पिच थिएन त्यति बेला।
तपाईँहरू त्यही हो। हजुर।
त्यो
तपाईँहरू त्यही खाल्डा खुल्टीनिर आइपुग्नु भएको थियो।
कृष्णभिरमा छिरिसकेको थियो, जुन पहिरो छ नि, पहिरोभित्रै छिरिसकेका थियौँ हामी पहिरो छिरे।
हजुर हजुर।
हाम्रो गाडी अगाडिपट्टि थियो एमपिबी, हाम्रो पछि चाहिँ 2.5 थियो।
ए हजुर। कतिको दूरीमा हुनुहुन्थ्यो?
डिस्टेन्स दूर त त्यही 100-200 मिटर त स्पिडमा हुँदाखेरि गाडी कहिले अलि डिस्टेन्स नजिक हुन्छ, कहिले टाढा हुन्छ।
अलि नजिक हो।
त्यो एक्ज्याक्टली डिस्टेन्स त 100-150 मिटर नै हो।
त्यो कृष्णभिर आइपुग्दासम्म पनि तपाईँहरूलाई कुनै पनि सूचना या कुनै चहलपहल देख्नु भएको छैन?
चलबल थिएन। त्यसभन्दा अघिल्लो दिन, त्यसभन्दा 2-3 दिन अगाडि पनि हामी कृष्णभिरमा के अरे मुग्लिनमा गाडी पुऱ्याउने, मुग्लिनबाट गाडी ल्याएर हामी खानी खोला छोड्ने, त्यो त हाम्रो सार्वजनिक गाडीहरूलाई स्कर्टिङ गरेर हामीले त्यस्तो पुऱ्याउने गर्दथ्यौँ।
त्यो सार्वजनिक गाडीहरूलाई स्कर्टिङ दिने। त्यसपछि त्यहाँनिर आइपुगेपछिको कुरा सुनाउनुहोस् न सर।
त्यहाँ आइपुगेपछि त एक्कासी अब ठुलो आवाजमा बम पड्क्यो, अनि चारै दिशाबाट गोली फायरहरू भए, गोली माओवादीहरू फायर भए। अनि हामीबाट पनि फायर त भयो, फायर भयो, तर हाम्रो फायर चाहिँ त्यति इफेक्टिभ भएन।
माओवादीहरू त्यसपछि देखिन थाले सर सडकमा?
माओवादी सडकमा देखिए, माथितिरको माओवादी देखेनन्। जुन गाडी त तल छ नि त, माथि ढिकको माओवादीहरू देखेन, गाडीबाट देखिँदैन नि त।
हजुर
त्यसमाथि हाम्रो एमपिबी त माथि पुरै एउटा झ्याल माथि जिपिएमजीको लागि एउटा प्वाल मात्रै हुन्छ होइन, अरू त सबै पुरै बन्द हुन्छ।
हजुर हजुर
त्यसरी दायाँ बायाँ दायाँबाट तल साइडबाट चाहिँ हेर्न मिल्छ, माथिबाट चाहिँ के उभिएर हेर्नु पऱ्यो, चारतिर खुला हुँदैन।
हजुर। जिपिएमजी पनि थियो तपाईँहरूसँग, फायरिङ पनि भयो।
हामी जिपिएमजी भयो, तर हाम्रो फायर त्यति इफेक्टिभ भएन।
कति?
किन भन्दा हामी तल्लो त ग्राउन्डमा हामी बाटोमा छौँ, सबै माओवादीहरू बाटोभन्दा माथि छन्, माथि त्यति फायर भएन। त्यो जुन सिधा सिधा लाग्ने यसरी माथि हान्दा आकाशमा जाने भयो होइन, माथि जाने भयो, त्यो हाम्रो फायर चाहिँ इफेक्टिभ भएन कि त्यति।
हजुर। कति मिनटसम्म तपाईँहरू त्यही खाल्डोमा रहनुभयो सर?
त्यसमा त्यति 15-20 मिनट होला, एकदम क्विक।
लगभग 15-20 मिनटसम्म है?
कस्तो भन्दा रेड एम्बुस जस्तो भयो कि तिनीहरू एक्कासी पारे होइन।
हजुर
अनि हाम्रो गाडी एमपिबी त्यसपछि त्यहाँबाट अगाडि जाने ऊ ब्लक गरेको थियो, उता जाने ठाउँ थिएन।
हो।
अनि त्यहीँ कृष्णभिरबाटै ब्याक गऱ्यो एमपिबी। हाम्रो 2.5 चाहिँ त्यहीँ अब चक्कामा बम परेर अनि त्यो त्यहीँ चल्नै सकेन, त्यहीँ उ भयो।
तपाईँहरू फर्किँदाखेरि चाहिँ त्यो गाडी, त्यो पछिल्लो गाडी चाहिँ त्यही छेदविच्छेद अवस्थामा थियो सर?
त्यति पुरै गाडीको उसमा बम परिसकेको थियो टायरमा, अब छेउतिर साइड लगाइरहेको थियो, पछि त्यो सबै झरेर पोजिसन ल्याइसकेका थिए साथीहरू।
हजुर। त्यो भित्रको साथीहरू चाहिँ तपाईँहरू भित्रमा हेरिराख्नु भएको छ, तपाईँहरू त्यहाँ रोकिने अवस्था थियो कि?
हजुर, रोकेर नै हामीले त्यो एमपीबाट नि झ्यालहरू हुन्छ साइडमा होइन, झ्यालबाट हतियार निकालेर फायर गरिरहेको थियो।
हजुर। उहाँहरू चाहिँ झरिसक्नु भएको थियो बाटोमा।
उनीहरू झरिसकेका थिए, उनीहरू त खुला हुन्छ, चारैतिर खुला हुन्छ, त्यसमा अब गोली लाग्छ नि त्यसमा त, त्यो त माइन्ड प्रोटेक्टिभ होइन नि त 2.5 गाडी त।
तपाईँहरूको जिपिएमजीमा रहेको प्राविधिकहरू पनि घाइते भएको भन्ने सुनिन्छ हो?
प्राविधिक होइन, प्राविधिक त थिएन त्यसमा।
हजुर
जिपिएमजीमा त्यो जिपिएमजी हान्ने एकजना भाइ थियो होइन, हस्सी ब्याट्रीको, उसको चाहिँ घाँटीमा गोली लाग्यो क्या, घाँटीमा गोली लगाएर ऊ चाहिँ ढल्यो, जिपिएम उसमा एमपिबीमा ढल्यो होइन।
हजुर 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 हजुर
अनि अर्को एकजना हलसाब थियो, हलसाबले चाहिँ उसले पनि हलसाबले पनि तालिम गर्नुभएको रहेछ जिपिएमजी तालिम।
हजुर
अनि म हान्छु भनेर उहाँले चाहिँ टाउको माथि निकाल्नु भएन, अनि हात यसरी माथि एमपिबीमा यस्तो गराएर हात माथि निकाल्नु भयो, टाउको तल नुहाएर यसरी हान्दाखेरि उहाँको फेरि एमसुट जस्तै हातमै गोली लाग्यो।
हजुर। ओहो।
माथि त माथि उसबाट माथि जिपिएमजी त माथि हुन्छ नि त, गाडीभन्दा माथि हुन्छ, त्यो 360 डिग्रीमै घुमाएर फायर गर्नु मिल्छ त्यो।
हजुर। हात मात्र निकालेर हान्नुभयो उहाँले।
उहाँले त्यही एकजनालाई गोली लागेको भएर टाउको नुहाएर हात मात्र निकालेर फायर गर्नुभएको थियो कि।
त्यसपछिको अवस्था झन् बढी भयावह भयो होला है सर?
त्यसपछि त एकदम बम त्यस्तै ठुल्ठुलो उसमा ठुल्ठुलो बमहरू पड्किने, आवाज त्यस्तै कोलाहल जस्तो चिच्याउने माओवादीहरू है, हल्ला खल्ला, अनि त्यस्तो धुवा धुलो त्यस्तै उडेको थियो।
हजुर। हल्ला खल्ला सहित है सर?
फेरि त्यो त्यहाँ त उ छ नि त पहिरो छ, पहिरोहरूमा उसमा बम पड्केर धुवा धुलो त्यस्तै थियो।
हजुर। चारैतिर माओवादीहरूले घेराबन्दी गरेको छन्, फायरिङ तपाईँहरूकै गाडीमाथि केन्द्रित छ, हतियार जो माथि अलिक बढी डिफेन्सिभ हतियार थियो त्यो पनि अब ढलिसक्नु भएको छ। एकजना सिपाहीलाई त्यति बेला त्यो मृत्युको त्यो क्षणबाट चाहिँ बाँचिएला जस्तो लाग्दो रहेछ सर? त्यति बेला त्यो मनमा एकजना सैनिकले कस्तो लाग्दो रहेछ?
बाँचेला जस्तो त अब चारैतिर तिनीहरूले उ गरिसकेका घेरा हालेका छन्, तर यहाँ बाँचेला जस्तो लागिन्थेन त्यति बेला।
हो।
यति नै हो कि जस्तो लाग्ने है।
अब फायरिङ चाहिँ गरिरहेको थियो, फायरिङ गरे पनि हाम्रो फायरिङ त्यति इफेक्टिभ भएन, किन भन्दा रोडको ढिकढिकमा मात्रै लाग्ने भयो होइन।
तपाईँहरूले फायरिङ गरेको ढिकढिकी मात्रै याद छ।
हाम्रो फायरिङ ढिकढिकीमा जान्छ, हाम्रो फायरिङ त्यो इफेक्ट भएन। अनि त्यस कारणले अब चारैतिर घेरे। अब एकछिनपछि जस यातना दिएरै मार्छन् माओवादी जस्तो सोच चाहिँ भएको थियो होइन, त्यस्तो सोच आएको थियो।
हजुर। त्यो बिचमा त्यो गाडीभित्र भएका साथीहरूसँग कुराकानी भयो सर? कुराकानी हुने त्यो समय मिल्यो कि मिलेन टिमसँग?
त्यसभित्र टिमसँग कुरा चाहिँ हुँदैन, के भन्ने कुरा भएन।
अब के गर्ने भन्ने विषयमा
सबैले आफ्नो ठाउँबाट राइफल पलबाट बाहिर निकालेर फायर गरिरहेको थियो, अनि त्यो गफ गर्ने कुरो भएन।
माथिल्लो तहमा खबर पुर्याउनु भएन?
माथिल्लो तहमा त त्यहीँ क्यानोट सेटबाट खबर भएको थियो।
खबर भइसकेको थियो है।
त्यति बेला बाहिनी हेकुवामा चाहिँ क्यानोट सेटले त्यति टिप्ने थिएन।
हजुर।
अनि हाम्रोमा जमसाब हुनुहुन्थ्यो कमान्डर होइन, जमसाबले जुन 2.5मा भएको क्याप्टेन साहबलाई चाहिँ उता भयो, क्याप्टेन साहब नि हुन त क्याप्टेन साहब नि किन भिरमै पर्नुभयो अनि हामी नि यस्तो ऊ भइरहेछ सर, हाम्रो गाडीले यस्तो ब्याक गर्न लागिरहेको छ, अनि यहाँ पनि हाम्रो जिपिएमजी हान्ने एकजना ढल्यो भन्ने रिपोर्ट चाहिँ गर्नुभएको थियो जमसाबले।
हजुर। हो। त्यो 15-20 मिनटको अवधिसम्म माओवादीहरू आँखाले देख्न सक्ने त्यो रेन्जमा आयो कि आएन सर?
अब उनीहरू माथिबाट फायर गरिरहेका थिए जङ्गलबाट, त्यो चाहिँ मान्छे देखिएन होइन।
जङ्गलबाट मात्रै।
जुन यता बैरेनी साइडबाट जाने बाटो छ नि, त्यो साइडमा चाहिँ माओवादीहरू दुई ग्रुप भएर आर्मी भाषामा भन्दा फायर एन्ड मुभ, एक ग्रुपले फायर गर्ने, अर्को ग्रुप फायर गरेर अर्को ग्रुप अगाडि बढ्ने, अनि त्यो अगाडि गइसकेपछि त्यसले फायर कभर दिएपछि पछाडि ग्रुप अगाडि बढ्ने, त्यो हिसाबले माओवादीहरू बैरेनी साइडको जुन बाटो छ नि त्योबाट कृष्णभिरको त्यो गाडीलाई घेरा हाल्न पछाडिबाट दुई ग्रुपमा बढिरहेको थियो, त्यो चाहिँ देखाएको पर्छ।
हजुर हजुर। तपाईँहरू त्यो फर्किँदाखेरि देख्नुभयो है।
फर्किँदै देखिरहेको थियो। हजुर।
त्यस्तो अप्ठ्यारो परिस्थितिबाट त्यो गाडी कसरी झिकियो सर? त्यो अलिकति के भनौँ, त्यति बेलामा भगवान्ले साथ दिएको जस्तो पनि है। त्यो बेलामा त्यो चारैतिरबाट घेराबन्दी भइसकेको गाडी, त्यो अप्ठ्यारो ठाउँ छ फेरि, त्यो पिच पनि छैन होइन, अगाडि लान सक्ने अवस्था छैन, पछाडि चाहिँ फर्काउनु भएछ गुरुजीले।
अब त्यो ड्राइभर उहाँको नाम चाहिँ मलाई अलिक कन्फ्युज भयो होइन, हल्सा हुनुहुन्थ्यो, गाडी चलाउने एक्सपर्ट मान्छे नै हो उहाँ, दुई तिनचोटि सानसानो खाइसकेको मान्छे।
हजुर हजुर। ए हजुर,
उहाँ घर बैरेनी गोल्छिनेर घर छ, उहाँ ड्राइभरमा राम्रो मान्छे हुनुहुन्थ्यो।
ए हजुर। उहाँले आफै निर्णय गर्नुभयो अब म फर्किन्छु भन्ने कुरा।
उहाँले फर्काउनु आफै निर्णय गर्नुभयो।
यदि बाइचान्स ड्राइभरले गोली लागेको भए है सर,
ड्राइभरले गोली लाग्दैन, एमपिबीमा गोली चाहिँ लाग्दैन कि भन्नाले सिसामा, तपाईँको सिसामा डाइरेक्ट फायर गर्दा पनि सिसा चर्किन्छ होइन, तर गोली छेड्दैन, त्यसमा गोलीभित्र छेड्दैन।
त्यसपछि तपाईँहरू त्यहाँबाट फर्किनु भयो।
फर्क्यो।
फर्किँदाखेरि जुन तपाईँहरूको पछाडि अर्को एउटा गाडी थियो 2.5 को, त्यति बेलासम्म चाहिँ जलिसकेको थिएन। जुन अहिले पछाडि भिडियोहरूमा दृश्यहरूमा देखिन्छ, नेपाल वान टेलिभिजनले प्रसारण गरेको, त्यो अलिक पछाडि हो रहेछ होइन सर?
हजुर। अब पछाडि त्यति बेला गाडी साइड छेउ रोडको छेउमा उ भएको थियो, टायरहरू पङ्चर भएर बसेको थियो।
हजुर। सिपाहीहरू वरपर हुनुहुन्थ्यो।
त्यति बेला सिपाहीहरू देखेन, सब पैसा ल्याइसकेका थिए,
ए
गाडीबाट झरेर पैसा ल्याइसकेका थिए।
त्यति बेला तपाईँहरू त्यही झरेर साथ दिने अवस्था थियो कि थिएन?
त्यति बेला सम्भव थिएन 7 दिन त्यति
थिएन है सर।
थिएन।
त्यसपछि तपाईँहरू त्यहाँबाट निस्किनु भयो।
हामी त्यहाँबाट झरेको भएदेखि त्यो गाडी पनि त्यहीँ जलाउँथे, एमपिबी गाडी पनि त्यहीँ जलाउँथे, दुइटै जलाउँथे।
हो हो
अनि हामीहरूलाई चारैतिर घेराएको छ, निस्किने ठाउँै छैन,
हो। तपाईँहरू निस्किनै पर्ने थियो।
निस्किनु पर्ने थियो। निस्केर यता ब्याक सपोर्ट पछाडिबाट फायरिङ मुभले माथिबाट कभर गर्न सकिन्छ भने हामी पछाडि त आयौँ, तर सम्भव भएन।
त्यसपछि तपाईँहरू त्यहाँबाट निस्किनु भयो, त्यो माओवादीको घेराले छिचोल्दै फायरिङ गर्दै।
हजुर, सिजन निस्कियो। हामी त्यहाँबाट फर्केपछि यता बैरेनी साइडको लगभग 500 मिटर यता आइयो होइन, 500 मिटर यतापट्टि हाम्रो त्यहाँबाट त्यो कृष्णभिरतिर माओवादी छन् भन्ने थाहा पाएर नै होला आर्मीले त्यता अपरेसन सञ्चालन गर्न लागेको रहेछ।
हजुर हजुर। ए हजुर।
त्यति बेला एक कम्पनी जस्तो स्पेसल फोर्स युद्ध भएर टोली गइरहेको थियो।
त्यो भेट्नुभयो तपाईँहरूले कति समयपछि सर?
भेटियो त्यो
लगभग
ल त्यही 5-10 मिनट यतापट्टि।
5-10 मिनटको बिचमा त्यो फोर्सलाई भेट्नुभयो।
हजुर।
त्यसपछि?
त्यसपछि हामीहरूले उहाँहरूलाई भन्ने हो, हाम्रो फौज कृष्णभिरमा पऱ्यो, हाम्रो 2.5 गाडी कृष्णभिरमै छ, अलपत्र छ, जानु पऱ्यो भनेको।
हजुर। छ अलपत्र छ त्यहाँ। हो।
त्यसमा कमान्डर मेयर साहब हुनुहुन्थ्यो, नाम त थाहा भएन होइन।
हजुर।
उहाँले के भन्नुभयो भने हामी त्यसरी डाइरेक्ट जान मिल्दैन, हामीले माथि खबर गर्छौँ होइन, माथि खबर गरिसकेपछि आदेश आएपछि मात्रै जान मिल्छ भन्ने कुरा गर्नुभयो।
हो हो।
वास्तवमा नेपाली सेनामा पनि अब तुरुन्तै त्यसरी जान मिल्दैन।
मिल्दैन है।
हजुर।
त्यसपछि तपाईँहरू त्यही बस्नुभयो या फर्किनुभयो फेरि?
अनि हामीलाई के हाम्रो कमान्डर जमसाबले के भन्नु भने हामीलाई जिपेन्जी हान्ने मान्छे हाम्रो ढल्यो, जिपेन्जी हान्ने मान्छे दिनुहोस् भनेपछि उहाँले दुईजना हलसप चाहिँ गाडीमा चढाइदिनु भयो।
त्यसपछिको यात्राको त्यसपछि तपाईँहरू फेरि कृष्णभिरतिर आउनुभयो।
हामी कृष्णभिरतिर फर्क्यौँ।
त्यसपछि त्यति बेला तपाईँहरू आइपुग्दासम्म कृष्णभिरको अवस्था के थियो सर?
हजुर, कृष्णभिरतिर हामी कृष्णभिर नपुग्दै 200-300 मिटर यतापट्टि जुन माओवादीहरू कृष्णभिर साइडबाट पारी घ्यालचोक भन्छ होला, गोर्खा जान हाइवे क्रस गरेर जान लागेछन्, हाइवे क्रस गरेर जान लागेछन् माओवादीहरू।
हजुर, हो
अब तिनीहरू अनट्रेनिङ होइन, माओवादीहरू अब तिनीहरू त्यो हाइवे क्रस गर्दा एउटा टेक्निकल हिसाबले गर्दा एक टोलीले फायर कभर गरेर एक टोली हाइवे क्रस गरेर जानुपर्ने, तिनीहरू कस्तो तरिकाले जान पुरै भेडा बाख्राको बथान जस्तो यसरी सरङरङ माओवादीहरू होइन हाइवे क्रस माथिबाट, हाइवेभन्दा माथिबाट हाइवे क्रस गरेर त्रिशुलीमा झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुल क्रस गरेर माथि गोर्खा जान लागेको छन्।
हो, कस्तो अवस्थामा सर? हो, माओवादीहरू खोलाबारी। हजुर। त्यसपछि तपाईँहरूले फायरिङ पनि
हाम्रो त्यो जीवन फायर गर्दाखेरि एकजना चाहिँ बाटामै अन the स्पटै डेथ भएको थियो जेन्ट्स।
भएको थियो। हजुर।
अनि अरू अरू दुई तिनवटा हतियार नै छोडेको थियो तिनीहरू, हतियार नै थियो माओवादीको एउटा।
ए बाटोमा हतियार पनि थियो है सर? त्यो बेवारिसी अवस्थामा
अनि त्यसपछि अनि रगत चुहाउँदै गएको थियो भनेपछि त्यहाँ घाइते त भयो हुँदा माओवादी
त्यो बाटोमा देखिन्थ्यो है सर, रगतहरू चुहाउँदै गएको है, त्यो घाइतेहरू नै हुन सक्छन् होइन?
रगत चुहाउँदै गएको देखिन्थ्यो। हजुर।
त्यसपछि ओह्राएर तपाईँहरूले त्यो 2.5 को गाडीलाई पनि भेट्नुभयो त्यति बेला?
हामी होइन, हामी त्यहाँबाट त्यो माओवादीहरूलाई गोली त्यो लगाइसक्यो, त्यो ढलेको माओवादी छ नि त्यो त्यहीँ रोडको साइडमा ढल्यो, तलतिर खोल्सा गएर मरेछ होइन।
हजुर। ए हजुर,
अनि त्यसले हतियार एउटा एलएमजी छोडेको थियो होइन, एउटा एलएमजी थियो त्यसले समातेर रहेछ होइन।
ए हजुर, हजुर,
अनि त्यो एलएमजी चाहिँ गाडीमा हालियो। अनि बाटोमा अर्को एसएमजी र एसएलआर थियो, त्यो पनि गाडीमा हालियो।
हजुर,
गाडीमा हालिसकेपछि गाडी जाँदै थियो अगाडि, अनि गाडी जाँदाखेरि उता उकालोमा गाडी चढेन, गाडीमा के प्रब्लम भयो होइन, त्यो त प्राविधिक कुरो हामीले थाहा पाइएन होइन।
हजुर।
गाडी कृष्णभिरमा गएन कि, कृष्णभिरभन्दा समथिङ 150-200 मिटर यतै रोकियो,
एहे, त्यो जुन त्यहाँ अल्पत्र परेको छ त्यहाँ एउटा गाडी, त्यहाँसम्म चाहिँ पुग्न सक्नु भएन।
त्यहाँ पुग्न सकिएन। गाडी बिग्रियो नि, बिग्रिएपछि हामी त्यो गाडीभित्रै बसियो।
हजुर। ए हजुर,
गाडीभित्रै बसिसकेपछि यताबाट जुन युद्ध भैरवको स्पेसल फोर्स थियो त्यो टिम गयो, त्यो आयो।
हजुर। त्यो गइपुग्यो जहाँ तपाईँहरूको गाडी बिग्रेको थियो त्यो ठाउँसम्म गइपुग्यो।
हजुर, त्यहाँ आइपुग्यो।
हजुर, हजुर,
त्यहाँ आइसकेपछि अब हाम्रो त्यो जुन 2.5मा थियो नि त्यो टोलीहरू पनि बाँचेको टोलीहरू समथिङ 6-7जना जस्तो डेथ भयो होइन।
हजुर, हजुर।
अरू बाँकी फर्कियो मान्छेहरू त्यहीँ आयो,
ए पछि चाहिँ उहाँहरू हिँड्दै आउनुभयो त्यहाँ।
दायाँ बायाँबाट त्यहाँ आयो। अनि त्यहाँ आयो। अनि त्यो हाम्रो जुन स्पेसल फोर्स छ नि त्यो टोली आइसकेपछि उसमा बारीमा गएर मैले सिग्नलको एन्टिना टाँगेँ रुखमा चढेर, अनि सिग्नल मिलाप गरेँ बाहिनीमा।
हजुर, हजुर, हजुर।
बाहिनीमा मिलाप भइसकेपछि हामी यस्तो भयो होइन, गाडी हाम्रो एकजना मान्छे अहिलेसम्म सम्पर्कमा आइसक्यो बाहिनी एकमा नम्बर 6 सिग्नल गुल्मामा।
खबर गर्नुभयो, तपाईँ आफैले खबर गर्नुभयो।
हजुर,
त्यति बेलासम्म सबै त्यो सबभन्दा पहिले त्यो गाडीमा जुन हुनुहुन्थ्यो उहाँहरू सबै सम्पर्कमा आइसक्नु भएको थियो?
त्यति बेलासम्म आइसक्नु भएको थिएन, आउनु भएको थिएन।
सिपाहीहरू आउनु भएको थिएन है?
एकछिनपछि क्याप्टेन साहब आउनुभयो,
क्याप्टेन साहब पनि पर्नुभयो त्यो घटनामा है?
त्यो 2.5 हुनुहुन्थ्यो क्याप्टेन साहब। त्यो घटना
कसरी बाँच्नु भएछ उहाँहरू चाहिँ? के पछाडि सुन्नुभयो अलिअलि केही?
क्याप्टेन साहबले भन्नुहुन्थ्यो, क्याप्टेन साहब चाहिँ झाडीमा घोटीपर बसेर बाँच्नु भएछ, कमान्डरको भनेर समात्यो भए त छोड्ने थिएन नि तिनीहरूले।
हो नि,
अनि माओवादीहरूले नि त्यति बेला एउटा 3जना जस्तो मान्छे हाम्रो समातेको थियो, त्यो मान्छेलाई पत्रकारले मार्फत नेपाल वान हजुर हजुर
हो। नेपाल वान टेलिभिजनको एकजना पत्रकार मार्फत छाडिएको थियो, उहाँहरू पनि पछि आउनुभयो,
त्यो पत्रकारले ल्याएर हामीलाई बुझाइदियो।
बुझाइदिनु भयो।
हजुर
उहाँहरूको मनोभाव कस्तो देखिन्थ्यो सर, जुन माओवादीको कब्जामा जानुभएको थियो नि यहाँ जुन सैनिकहरू, उहाँहरूको चाहिँ तपाईँहरूले भेट्दै गर्दाखेरि कतिको खुसीको अवस्थामा देखिनुहुन्थ्यो?
हजुर, खुसी नै थियो, खुसी नै थियो कि झन् बाँचियो, त्यस्तो यातनाहरू पनि दिएन भन्दै थिए, कुनै त्यस्तो गरेर अन the spot छोडेको छ।
अन the spot नै छोडियो नि होइन? हजुर। त्यसपछि तपाईँहरू त्यहाँबाट चाहिँ त्यो घटनास्थलसम्म पुग्न सक्ने अवस्था भएन, फर्किनु भयो?
होइन, पछि त्यहाँबाट उता युद्ध भैरवको एक सेक्सन त गयो, त्यो कृष्णभिरमा गयो होइन, कृष्ण नयाँ टिम गयो बस्यो, उताको स्पेसल फोर्स चाहिँ कृष्णभिरमा गयो।
ए अँ, नयाँ टिम गयो, तपाईँहरूको टिम चाहिँ त्यही बस्यो। हजुर। त्यसपछि तपाईँहरू ब्यारेकतिर फर्किनु भयो बेलुकी त्यो दिन?
त्यसपछि बेलुका त्यो दिन बेलुका त्यही 4-5 बजीतिर फर्क्यो।
4-5 बजीतिर है।
हजुर।
तपाईँहरूको टिमबाट पनि घाइते त हुनुभयो नि है?
घाइतेमा हाम्रो घाइतेमा भन्नाले एकजना त्यो घाँटीमा गोली लागेको भाइ नम्बर 6 हसुकै हो होइन, ऊ चाहिँ बाँच्यो पछि तुरुन्तै हेलिकप्टरमा बैरेनी ब्यारेकबाट हेलिकप्टर स्ट्यान्ड बाई थियो, उसलाई चाहिँ त्यहाँबाट छाउनी हस्पिटलले हेलिकप्टरले चाहिँ ऊ चाहिँ बाँच्यो पछि।
हजुर। ए हजुर हजुर। त्यो बिचमा अलिकति मैले सोध्न छुटाएको कुरा सर, जब जिपिएमजीको त्यो सैनिकले गोली लाग्दै गर्दाखेरि गाडीभित्रै प्राथमिक उपचार गर्ने केही हुन्थ्यो कि?
होइन, गाडीभित्र त मेडिकल हुन्छ।
ए हुन्थ्यो है सर।
नम्बर 6 फिए गुल्माको मान्छे 2जना राखेको हुन्छ, खटा हुन्छ, प्राथमिक उपचार गरिदिन्छ उनीहरूले, ब्यान्डेज स्यान्डेज
उहाँहरूले प्राथमिक उपचार गर्नु, भित्र उपचार भइरहेछ, बाहिरबाट चाहिँ फायरिङै भइरहेछ फेरि है।
फायरिङ भइरहेछ। उसको त यही घाँटीमा ब्यान्डेज स्यान्डेज बाँधिदियो, अरू त नर्मल गर्ने त हो त के छ र, अरू गर्न सक्ने अवस्था थिएन।
हजुर। त्यसपछि तपाईँहरू त्यहाँबाट चाहिँ ब्यारेक आउनुभयो।
ब्यारेक आइयो बेलुका।
जबसम्म चाहिँ त्यो पछाडिको टिम, स्पेसल टिम चाहिँ तपाईँहरूसँग जोडिन पुग्यो, त्यति बेलासम्म माओवादीहरूले त्यो राजमार्ग छोडिसकेका थिए होला?
पछि स्पेसल फोर्स आएपछि त दायाँ उनीहरूले सर्च पनि गरे होइन, माथि हेलिकप्टरबाट फायरिङ पनि भयो, हेलिकप्टर नै आयो सपोर्टको लागि, हेलिकप्टरले फायरिङ त्यो जङ्गलतिर फायरिङ पनि गर्यो।
हजुर। ए हजुर। तर माओवादीहरू थिएनन्,
त्यो माओवादीहरू गइसकेको गोर्खातिर लागिसकेको थियो,
जङ्गलमा फायरिङ चाहिँ भयो।
जङ्गलतिर फायरिङ।
हजुर। पछि यो घटना घटिसके पछाडि तपाईँ त्यो बैरेनी ब्यारेकतिरै बस्नुभयो या कतैतिर सरुवा भयो सर फेरि त्योभन्दा पछाडि?
त्यो भइसकेपछि त्यो माघको कुरा भयो होइन, म चाहिँ माघ म चैततिर त्यहाँबाट चलाउने यसो ल्याएर म बिहे गर्नलाई गुल्मी गएँ।
हजुर। ए हजुर।
म उहीँ गुल्मी गाउँ जाने अवस्था त थिएन माओवादीले गर्दा, अनि ब्यारेकमै गएर बसेर पछि गुल्मी गएर बिहे गरेँ।
थिएन।
पछि बिहे गरेर फर्केर चाहिँ म बैरेनी नबसेर डाइरेक्ट नुवाकोटै गएँ।
त्यति बेलामा घर परिवारसँग सम्पर्क गर्ने हुन्थ्यो सर? जस्तो म घटनामा परेँ, यसरी बाँचियो बुवा आमा भनेर घरतिर खबर गर्नुभयो कि भएन?
त्यति बेला त्यही भयो। अब अहिले जस्तो सुविधा थिएन फोनको होइन, त्यति बेला फोनमा बोलाइदिन पर्ने अनि गर्दाखेरि
गाउँघरमा फोन गर्नुपर्ने कतैतिर है, सिडियामेमा।
सिडिआईमा फोन गर्नुपर्ने, त्यति बेला खबर भएन।
कति समयपछि पुग्नुभयो घर यो घटना परेपछि?
घटना घटिसकेपछि त म चैतमा घरमा आएँ, घरमा हजुर हजुर चैतमा घर आएँ।
चैतमा है, लगभग 2 महिनापछि। हजुर
अनि घर आइसकेपछि बिहे गरियो।
हजुर। त्यो बिचमा बुवा आमाले चाहिँ त्यो घटनाबाट बाँचेर प्रत्येक सेकेन्डमा त्यो कृष्णभिरमा सेकेन्डको भरमा बाँचेर फर्केको एकजना छोरालाई युद्धमा जानु पर्दैन, आम मान्छे जस्तै गरेर घरमै बसेर हलो जोतेर बस्दा पनि हुन्छ, किन मर्न जानु पर्यो भन्ने खालको कुरा गर्नुभयो भयो कि भएन सर?
अनि भन्नुभयो आमाले चाहिँ अब नजा भन्नुहुन्थ्यो होइन, म एउटा छोरा अब मेरो 5वटा बहिनीहरू छ, त्यति बेला बहिनीहरूको बिहे नि भएको थिएन।
हजुर। ए हजुर हजुर।
अनि आमाले चाहिँ नजाने भन्ने कुरो गर्नुभएको थियो। अनि बुवाले चाहिँ अब यस्तो देशमा यस्तो परिस्थिति भइरहेको छ, द्वन्द्व भइरहेको छ, तिमीहरूले छोड्ने अब तैँले छोड्ने अर्कोले छोड्ने गरेर देशमा को लड्छ यस्तो बेलामा होइन, बुवाले भन्नुभयो होइन।
हो, द्वन्द्व भइरहेछ। हजुर। बुवाले भन्नुभएको कुरा
बुवाले अब त्यति बेला मलाई त चाहिँ नराम्रो आफू सैनिक नभएको नाताले नि त्यसो भन्नुभयो।
आफू सैनिक भएको नाताले पनि है। हजुर
अब मलाई चाहिँ त्यति बेला नराम्रो लागिरहेको थियो है।
हजुर।
अनि
मनमा के दुविधाहरू थिए कि थिएनन् सर, अब जागिर के गर्ने हो भन्ने खालको?
जागिर खाने कि छोड्ने भन्ने त दुविधा त भइरहेको थियो। अब बुवाले अब जसरी पनि जानुपर्छ भन्ने प्रयास नै गर्नुभयो।
हजुर।
ठिक छ, मर्न लेख्यो भने घरमै मरिन्छ होइन, ठिकै छ जाउँ भनेर अब गइयो।
हो, बुवाले चाहिँ त्यो खालको हौसला दिनुभयो है, होइन जानुपर्छ भन्ने कुरा, आवश्यकता छ भन्ने कुरा।
हजुर हजुर जानुपर्छ भन्ने देशको लागि परेको बेला आवश्यक छ नि त्यो बेला भन्ने कुरो हो।
कति सालमा अवकाशमा आउनुभयो सर तपाईँ?
म 2076 सालमा
त्योभन्दा पछाडि तपाईँ कुनै पनि घटनामा पर्नु भएन नि है?
त्यस पछाडि गएर साधारण पटोल सटोल हिँड्ने यसो त भयो। त्यो नुवाकोट, म त्यसपछि नुवाकोटमै बसेँ होइन।
हजुर। नुवाकोटमा कस्तो थियो सर त्यति बेलामा?
नुवाकोटमा अब राजधानीसँग जोडिएको जिल्ला भयो, त्यसो माओवादीको त्यति चलपल चाहिँ थिएन, त्यहाँ भएको यस्तो लडाकुहरू थिएन नि भन्न खोजेको।
हजुर हजुर। हो हो
अब पोस्टवाद बोगटी घर त्यहीँ तुप्चीमा पर्छ होइन।
हो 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 हो।
अनि त्यति बेला त्यस्तो झोला बोक्ने होइन, झोला त्यो सकेट बमहरू ल्याएर हिँड्ने माओवादीहरू त थिए, कार्यकर्ताहरू थियो, त्यस्तो लडाकु टिमहरू थिएन माओवादी, त्यो डर थिएन।
कार्यकर्ताहरू हो। त्यसपछि चाहिँ त्यस्तो अप्रिय घटना चाहिँ भएन।
बमसममा पार्ने यसो यसो झुक्काएर मार्ने गरेर हाम्रो पल्टनको 5-6 जना चाहिँ मान्छे मरे होइन, नुवाकोटमा बममा परेर मरे होइन।
अनि नुवाकोटमा पनि त्यो भयो सर? हजुर।
अब तपाईँको एकजना सुसाब मर्नुभयो,
ए त्यो पेट्रोलिङमा गएको बेला हो सर?
दुर्गाबहादुर तिमल सेना भन्ने, दुर्गा प्रसाद तिमल सेना भन्ने एउटा धादिङको सुसाब हुनुहुन्थ्यो, पेन्सन पाइसक्यो मान्छे,
पेन्सन पाकिसकेको
उहाँ चाहिँ बममा परेर मर्नुभयो।
नुवाकोटमा तपाईँहरूकै टिमभित्रबाट होइन सर?
हजुर हजुर हजुर, गणबेटा।
तपाईँहरूकै गण हो त्यो?
अरू एउटा गणेश कार्की भन्ने पूर्वतिरको हुनुहुन्थ्यो, उहाँ मर्नुभयो।
हजुर।
एउटा गम्बा थामा, एउटा के तिमल सिग्देल, के सिग्देल भन्ने लगभग त्यही 5-6 जना मरेको छ तारदल पल्टनको। तारदल पल्टन त्यति भयो। म चाहिँ तारदल त्यहाँबाट सोह्र भएर पल्टन चाहिँ दाङ आयो होइन।
ए हजुर
दाङ आइसकेपछि म 72को लास्ट 73 वैशाखतिर म त्यहाँबाट तारदलबाट सोह्र भएर म चाहिँ उत्तर पश्चिम पिर्दाना सुर्खेतमा सोह्र भएपछि म सुर्खेतबाट पेन्सन निस्किएँ।
हजुर हजुर। सुरुवातमा हामी अलिकति तपाईँको तालिमका कुराहरू तपाईँले हेटौडाबाट गरे भनेर भन्नुभयो नि सर, त्यति बेलामा सुनिन्थ्यो नि युद्धकालमा माओवादीको दबाबका कारणले गर्दाखेरि घरमा गएर चन्दा मागिदिने होइन, बुवा आमालाई अपहरणै गरिदिने, त्यो कारणले गर्दाखेरि पनि धेरैजना सैनिकहरू चाहिँ त्यो तालिमको बेलामा चाहिँ धेरैले छुट्नुहुन्थ्यो भन्ने छ होइन? तपाईँहरूको टिमबाट चाहिँ त्यस्तो भयो कि भएन सर?
हाम्रो तालिम चाहिँ हामी 150 जनाले गरेको।
ए हजुर
150 जनामा गर्नेमा त्यस्तो थ्रेड आएर त्यस्तो त कसैले भनेन होइन।
हजुर,
तालिममा अब गर्दाखेरि अब देशमा यस्तो चर्किरहेको भएर समथिङ 30 जना जतिले छोडे। 150मा हामी समथिङ 120 19-20 जना यस्तै कति पास आउट भयो।
थोरै मात्रामा चाहिँ छोड्नुभयो होइन?
130 जनाले जागिर छोडे, बिचमा भागे।
हजुर। अहिले कृष्णभिर वरपर गर्नुहुन्छ होला सर, यो बुटोल र काठमाडौँ जाँदाखेरि वरपरको यात्रामा चाहिँ त्यो कृष्णभिर पर्छ, त्यो विगतले त्यो कृष्णभिरको याद दिलाउँछ होला नि है सर त्यो यात्रामा हिँड्दै गर्दाखेरि?
होइन, कृष्णभिरको यात्रामा होइन, अब कृष्णभिरदेखि जुन माथि खानी खोलादेखि मुगलिनसम्मको त्यो बेला त दिनमा दुईचोटि ओहोरदोहोर गर्दा त कुन चोक गल्ली घरहरू यहाँ पछि आउँछ भने सबै जस्तो ऊ थियो।
हो याद छ।
अब कुन अब अलि सैनिक दृष्टिकोणले अप्ठ्यारो ठाउँहरू होइन, कताबाट फायरिङ आउने जस्तो ठाउँहरूमा अलि हुन्छ नि त, याद आउँछ।
अहिले पनि याद आउँछ त्यो ठाउँमा जाँदाखेरि?
अहिले त धेरै घरहरू बनेर अहिले त धेरै विकसित भएछ होइन, अहिले त धेरै ठाउँहरू चेन्ज भइरहेको छ। त्यति बेला त त्यति विकसित त थिएन नि।
कृष्णभिर त्यस्तो ठाउँ हो तपाईँको लागि जहाँ चाहिँ भाग्यले बचाएको ठाउँ, एउटा नयाँ जीवन पाएको ठाउँ।
भाग्यले पनि बाँचेको नयाँ जीवन पायो।
कृष्णभिर खासमा सैनिक दृष्टिकोणले माओवादीहरूको अलि बढी आक्रमण हुँदाखेरि चाहिँ बढी चाहिँ क्षति हुन सक्ने ठाउँ हो सर, भूगोलको हिसाबले पनि,
भूगोलको हिसाबले माओवादीले उपयुक्त ठाउँ छानेका हुन् होइन। भन्नाले अब त्यस्तो एम्बुसमा पार्दाखेरि चाहे माओवादी हो चाहे विद्रोही पक्ष अब सेना पक्ष जुनसुकैले एम्बुस थाप्दाखेरि ठाउँको सेलेक्सन नै त्यस्तो ठाउँमा गरिन्छ कि जहाँ विपक्षलाई अनुकूल नहोस्, उपयुक्त ठाउँ उनलाई अप्ठ्यारोमा पार्न धरापमा पार्न सकेर थोरै नोकरीले विद्रोहीलाई धेरैभन्दा धेरै क्षति गराउन सकियोस् हिसाबले उनीहरूले पनि त्यही ट्याक्टिक्स हुन्छ, सेनाको पनि त्यही ट्याक्टिक्स हुन्छ होइन।
जहाँ धरापमा पार्न सकियोस्।
हामीहरूले एम्बुस थाप्दाखेरि नि त्यस्तै ठाउँ सेलेक्सन गरिन्छ होइन, माओवादीहरूले पनि त्यस्तै ठाउँ सेलेक्सन गरे।
हो
किन भन्दाखेरि त्यो कच्ची रोड छ, त्यहाँ गाडीको स्पिड एक नम्बरमा कम हुने भयो होइन।
हो,
त्यसपछि अब माथिबाट नि आड लिन सक्ने गरेर ठाउँ सेलेक्सन गरे, गर्दाखेरि तिनीहरूले अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू हुन्छ।
त्यो अप्ठ्यारो नै हो।
अनि सेनाले फायर गरेको चाहिँ माथि माथि भित्तातिर लाग्ने कुरो नै भएन, हाम्रो फायर इफेक्टिभ नै भएन नि त्यस्तो।
एक तपाईँहरूको त भित्तातिर मात्रै गयो,
भित्तामा गयो, तल रोड त्यो गाडीको लेभलमा मात्रै गयो नि त फायर।
तपाईँहरूको फायर चाहिँ उनीहरूले जङ्गलबाट हान्दैछन्,
फायर माथिबाट हानेछन् उनीहरूले त गाडीलाई त माथिबाट दायाँ बायाँ तिन साइडबाट कभर गरेका छन्, एक साइड त खुलो भयो होइन,
चारैतिरबाट फायरिङ छ, तपाईँहरूको फायरिङ चाहिँ भित्तातिर मात्रै
भित्ता मात्रै भयो। त्यस कारण माओवादीले ठाउँ चाहिँ राम्रो सेलेक्सन गरेका। माओवादीले देशलाई त धेरै पछाडि नै धकेलेको छ होइन, भएका संरचनाहरू त्यस्तो भत्कायो,
ध्वंस भयो।
विध्वंस नै बनायो। अर्को नम्बरमा माओवादीहरूले जुन किसिमले सत्ता कब्जा गर्ने होइन, जुन कमान्डरको भाषणहरू सुन्ने नि त पछि हामीले यसरी देशलाई कब्जा गर्नुपर्ने हिसाब, तिनीहरूको देश विकास गर्ने नभएर तिनीहरूले देशलाई कब्जा गरेर एउटा राणा शासन हिसाब जस्तो चलाउने होइन, सेनामा नि आफ्नै अनुकूलको मान्छे कमान्डर खटाएर होइन सेनालाई कब्जा गर्ने, त्यसपछि सबै माओवादी पेरिफेरीमा घुमाउने हिसाबले गरेको होइन। नेपालमा त्यति बेला एउटा चिफ रुक्मङ कटुवाल एकदम राम्रो नेपाली सेनाको नि एकदम बेटर चिफ अहिलेसम्म छैन र भावी पनि हुँदैन जस्तो लाग्छ मेरो विचारमा।
हो, बटुवा त
त्यति कडा कमान्डर भएको नै उहाँले नै देशलाई यो स्थितिसम्म ल्याउनु भयो त्यस उसबाट, अनि बचाउनु भयो जस्तो लाग्छ मेरो विचार।
बचाउनु भयो जस्तो लाग्छ।
अनि माओवादीहरूले अहिले हेर्नुहोस् न, सबै आफ्नो पेरिफेरीका मान्छेहरू मात्रै त माथि बनायो बिचरा। अहिले त्यो मैले सुन्छु युट्युबहरूमा त्यो माओवादी लडाकुहरूको दुःख,
हो, दर्दनाक अवस्थाहरू जहाँ उपचारै भएको छैन,
तिनीहरूलाई केही उपचार भएको छैन। तिनीहरूलाई यत्रो सङ्गठन छ माओवादीको, यत्रो आफ्नो सत्तामा छ, तिनीहरूलाई केही गर्न सक्छ नि त।
सत्ता छ,
एउटा हस्पिटल खुलाएर तिनीहरूलाई एउटा छुट्टै क्याम्पहरू बनाएर होइन, घाइतेहरूलाई एक ठाउँ राखेर तिनीहरूको गरे
उपचार गरिदिए हुन्थ्यो जस्तो लाग्छ सर। एकजना सैनिकलाई
तिनीहरूको उपचार भइदियो हुन्छ। तिनीहरूको पनि एउटा बिचरा शरीर हो, सिपाही हो, उनीहरूले लडायो।
सिपाही नै हो, लडाउनेले पो लडायो
उनीहरूले भन्छन् नि, हामीले भोलि हामीले पैसा कमाउँला, घर बनाउँला, मोज मस्ती गरौँला भन्ने सोचेको छैन, हामी देशको लागि हो, सबै बराबर हुन्छ भन्ने उनीहरूको त्यति मात्रै धारणा छ कि माओवादीको, तिन लडाकुहरूको।
परिवर्तनको लागि,
अहिले हेर्नुहोस् त लड्नेहरूको नेपाली सेनाले त राम्रो गरेको छ, घाइते घाइतेहरूलाई काठमाडौँमा विभिन्न ठाउँ ठाउँमा ऊ बनाएर स्याहार सुसार गर्ने मान्छे राखेको छ, उनीहरूलाई आवास बनाइदिएको छ होइन।
त्यो लड्नेहरूको के दोष है बिचरा।
त्यस्तो माओवादीले पनि गर्न सक्छ,
सत्तामा छ अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्छ,
हुनुहुन्छ, उनीहरूले पनि त्यो लडाकुहरूले गर्न सक्छ, तर गरेको छैन।
इच्छा शक्ति छैन उहाँहरूमा। दुःख लाग्छ है सर यो कुरा
दुःख लाग्छ तिनीहरू घाइते घाइतेको दर्दनाक आँसु छँदा मलाई पनि एकदम दुःख लाग्छ।
छुन्छ है, एकजना सिपाहीले सिपाहीको कुरा छुन्छ। म एउटा अन्तिम प्रश्न गर्न चाहन्छु सर, यदि त्यो कृष्णभिरमा त्यो अप्ठ्यारो परिस्थितिमा ड्राइभरले, तपाईँको गुरुजीले सही निर्णय गर्न नसकेको भए, तपाईँहरू त्यो गाडी त्यही बसिराखेको भए अवस्था के हुन सक्थ्यो सर? एकजना सैनिकको दृष्टिकोणमा चाहिँ, विश्लेषणमा चाहिँ, यदि त्यो गाडी ब्याक गर्न नसकेको भए
हामीलाई त अब त्यहीँभित्रै नसके भए त्यो त्यहीँभित्रै जलाएर मार्थ्यो नि,
त्यस्तो अवस्थामा पुगिसक्नु भएको थियो है, अगाडि बढ्ने चान्स छैन,
जलाएर मार्थ्यो। हाम्रो त छैन, चारैतिर उता बैरनतिर फर्किने बाटोतिर नि उनीहरूले फायर मुभ गरेर आइरहेका छन्, माथिबाट नि फायर गरिरहेको छ, तलतिर खोलो छ होइन, उता मुगलिन साइडबाट नि फायरिङ गरेर आइरहेका छन्।
तपाईँहरू त बिचमा हुनुहुन्छ,
एक साइड खोलो भयो भिर तल्लो साइडमा, अनि माथि दायाँ बायाँबाट फायरिङ गरेर आइरहेका छन्, गाडी घेर्न लगाइरहेका छन्, यसरी नजिक नजिक घेरा कसिरहेका छन्, घेरा कसिरहेको देखिरहेको छ, दुई ग्रुप गएर फायरिङ मुभ गरेर यसरी बढिरहेको छ माओवादी।
नजिक नजिक घेरा कस्दैछन्,
तर झ्यालबाट फायर गरिरहेको छ, अब झ्यालबाट फायर गरेर त्यति इफेक्टिभ फायर भएन कि
त्यो खरानी हुन सक्ने दिन होइन सर।
खरानी हुन सकिन्थ्यो। अब त्यस भाग्यले अब मान्छेको मरण होइन, जन्म मृत्यु त पहिले लेखेर आएको हुन्छ नि त, कति बेला मरिन्छ भन्ने त
मुलुकले करिब 10 वर्ष त्यो सशस्त्र युद्ध थेक्नु पर्यो सर। तपाईँले भने जस्ता थुप्रै भौतिक संरचनाहरू ध्वस्त भएका छन्, मानवीय क्षतिको हिसाबले भने 13,000 भन्दा बढीले रगत बगाएको छन्। त्यो बेपत्ताहरूको सूचीसहित हेर्ने हो भने करिब 17,000 मान्छेहरूले रगत बगाएका छन्। तर तपाईँको व्यक्तिगत विचारमा चाहिँ त्यो युद्ध के नेताहरू, सीमित नेताहरू बन्नको लागि थियो भन्ने हो। आम प्रश्न पनि अहिले यही छ। आम प्रश्न पनि के छ भने के त्यो 10 वर्ष जनयुद्ध प्रचण्ड बन्नको लागि मात्रै थियो, बाबुराम बन्नको लागि मात्रै थियो, या रोल्पाबाट पासाङ र अनन्त बन्नको लागि मात्रै थियो भन्ने छ। तब एकजना त्यो सैनिकको कुरा छोडौँ, त्यो सङ्गठनको कुरा छोडौँ, एकजना आम युवा भएको नाता, एउटा सामान्य नागरिक भएको नाताले सोच्दाखेरि पनि तपाईँलाई पनि त्यस्तै लाग्छ होइन सर?
त्यही भइरहेको छ। अब सम्पूर्ण जनताहरूले नै अब देखेको कुरो होइन, त्यही भइरहेको छ। खास त्यो हुन नपर्ने हो होइन।
हजुर,
सम्पूर्ण अब तिनी आफ्नो जुन विचार थियो पहिलाको, जुन विचारले मान्छेलाई लडाएको थियो, जुनले आफ्नो पार्टीमा आबद्ध बनाएर होइन सङ्गठन विस्तार गरेर जुन पहिला मान्छेलाई भ्रम छारेको थियो नि, त्यो अनुसारको काम गर्न सपना बाँडेको त्यो अनुसार काम गर्न सक्ने वातावरणै आएको थियो, तर गरेन होइन।
सपना बाँडिएको थियो,
त्यत्रो एकचोटि
जनतालाई ठुलो पार्टी बनाइदिए।
ठुलो पार्टी बनाएको थियो नि त एकचोटि, त्यति बेला गर्न सक्थ्यो नि त। यस्तो भ्रष्टाचारहरू नगरेर देशको लागि विकास गरिदिएको भएदेखि त अहिले त त्यो पार्टी धेरै राम्रो हुन्थ्यो।
त्यति बेलामा माओवादीले केही गर्छ कि भनेर सेना प्रहरीले पनि भोट हाल्नुभयो है, केही नयाँ हुन्छ कि भनेर।
हामीले पनि भोट हालिदियो, त्यो गरेन, गर्दैन, सब थाहा भइसक्यो।
अहिले बिचरा घाइतेहरूकै उपचार भएको छैन। आज लामो कुराकानी भयो सर, अन्तिममा म जोडिहाल्छु। अहिले घर परिवारमा बुवा आमाहरू पनि हुनुहुन्छ नि है, गाउँमै हुनुहुन्छ?
बुवा आमा नै हुनुहुन्छ। हजुर,
अहिले त्यति बेलाको तपाईँका सहयोद्धाहरू, त्यति बेलाको ब्याजे भन्छ तपाईँहरूकोमा होइन, ब्याज जोडाहरू भेटघाट हुन्छ सर कहिलेकाहीँ?
जोडा भेटघाट भइरहन्छ।
भेटघाट हुन्छ है।
हजुर हजुर
त्यो भीषण दिनहरूबाट बाँचेर आएका कुराहरू हुन्छ होला कहिलेकाहीँ, यसरी बाँचियो भन्ने हुन्छ होला है।
हुन्छ हजुर।
आज यो समय दिनुभयो सर, निकै व्यस्त हुनुहुन्थ्यो वैदेशिक रोजगारको यात्राको लगभग नजिक हुनुहुन्छ। हामीलाई अनौपचारिक रूपमा गराएको जानकारी अनुसार तपाईँको त्यो यात्रा, त्यहाँको बसाइ सुखमय रहोस्। यो समय उपलब्ध गराउनु भएकोमा एकदम धन्यवाद सर हजुरलाई।
हस् हस्, धन्यवाद तपाईँलाई नि।